बोरा खानु,
बोरा खानु, सिन्जु खानु।
चिया खानु। हाम्रो घरको हाम्रो घरको छेउमा।
हाँसेर भन् न। नानी, तिमी यहाँ के के खानु आएको भन। हामी यहाँ आएको हाम्रो रिलेटिभको, उहाँहरू चाहिँ बस्नुहुन्छ हाफलङमा। आज आउनुभएको, अन्त यहाँ आमालाई भेट्नुको लागि। मलाई फेरि इच्छा लागेको छैन भने त खानै मन लाग्दैन।
यति थोरै नखाने। दुई दुई पिस खाने।
नानी।
यति नखाऊँ न, दुई दुई पिस। यति त मैले पनि कहाँ खानु सक्छु?
मन लागेको छैन, खानै मन लागेको छैन। हेलो, गुड इभिनिङ साथीहरू, नमस्ते, welcome to our channel Dipika Vlog। म आज हामी तिनजना, अब ज्वाइँ त आफ्नो काममा जानुभयो, हामी तिनजना चाहिँ हामी अब बाहिर जाँदैछौँ। यस्तो घरमा बस्दा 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 यस्तो बोर लागेको नि। हिजो पनि म जान्न भनेर म हिजो जिद गरेर घरमा बसेँ, आज पनि जिद गरेर बस्छु भनेको त कस्तो बोर लागेको। त्यहाँदेखि त फेरि ज्वाइँले कहाँ कहाँ माइजू बोर भयो भनेर कता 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 गुगलमा खोजेर छानबिन गरेर, ओ एउटा भिलेज मैले देखेछु भनेर अघि दिपिकालाई फोन गर्दै थियो। तिमीहरू भिलेजमा जाऊ घुम्नु भनेर भन्दै हुनुहुन्थ्यो ज्वाइँले। तर अब भनेको जस्तो त अब कहाँ हुन्छ र, अब थाकेछु पनि अनि। र आज चाहिँ यसै बाहिर निकल्छु भनेर। फेरि यहाँ चाहिँ हामीहरू तल जानुपर्छ र झिझो लाग्छ कि, त्यही कारणले हामी चाहिँ अब एकछिन बाहिर निकल्दैछौँ। स्टे ट्युन। बाबु, नमस्ते गरिदेऊ सबैलाई।
बोरा खानु,
बोरा खानु, सिन्जु खानु।
चिया खानु। हाम्रो घरको छेउमा।
हाँसेर भन् न।
हाम्रो घरको छेउमा।
नानी, तिमी यहाँ के के खानु आएको भन। ऊ त्यहाँ भन्देऊ न, के खानु आएको? हँ? के खानु आएको भन्दिनौ? हावा खानु आएको भनिदेऊ।
बाहिर हावा खानु आएको।
दोकानदेखि मैले सामान लिएर निक्लिसकेँ। अब म घरतिर जाँदैछु। हेर्नुहोस्, हाम्रो घरको सामनेमा यस्तो चहल पहल छ। साँझ निक्ल्यो भने त हामीलाई त झिझो लाग्छ र निकल्दैन कि, अलिकति कुरा त त्यही हो। निक्ल्यो भने त ठिकै थियो अरे। अब अहिले यस्तो ठन्डामा पनि हामी निकल्नु झिझो मानेछु, झन् गरममा झन् कसरी झिझो लाग्दैन होला। ल, अब हामी घरमा जाँदैछु। दिपिका त अघि नै गइसकेछ। त्यो हाम्रो पडोसीले भन्दै थियो, भेट्छु भनेर भर्खर फोन गरेको थियो, तर त्यहाँ जान्छु अब, किनभने त्यहाँ बोलाएको छ। यहाँ घरमा आएको हामी फर्स्ट फ्लोरमा हाम्रो रिलेटिभ हो। हामी यहाँ आएको हाम्रो रिलेटिभको, उहाँहरू चाहिँ बस्नुहुन्छ हाफलङमा। आज आउनुभएको, अन्त यहाँ आमालाई भेट्नुको लागि त हामीलाई फेरि बोलाउनु भयो। अब हामी घरमा जाँदैछौँ।
এইটো भी पूरा उच्चा है यहाँ।
हामी भर्खर घरमा आइपुग्यौँ साथीहरू। अब यस्तो के, अब हुनु त अब बिचरा तिनीहरू हाम्रो घरमा नै आन्छ, हामीलाई पनि बोलाउनुहुन्छ। अन्त उहाँ आउनु भएर बोलाउनु त भयो। मैले त अब भन्नु त भनेँ कि म अब हाम्रो रिलेटिभले बोलाउनु भएको छ, म उहाँ जाँदैछु भेट्नुको लागि भनेर म त गएँ। त्यहाँदेखि गएको त अब हामी सबै ग्यादरिङ भएर बात भयो के, होइन। अब आइमाई मान्छे पनि अब दिपिका थियो, म थियो, उसको नातिनी थियो, अन्त उसको छोरी पनि थियो, त्यहाँदेखि उहाँ बज्यू पनि हुनुहुन्थ्यो, बज्यू पनि सामने थियो। तर केही छैन, अब आइमाई मान्छेहरू, छोरी मान्छेहरू भयो भने त चला फ्र्याङ्क पनि छु र अलिकति भ्लग पनि लिनु इच्छा त लागेको थियो के, तर फेरि उहाँ दाजी आउनुभयो, अन्त छेउमा बस्नुभयो नि त नि उहाँको ज्वाइँ। त फेरि मलाई त फेरि अब जस्तो पनि अब अर्काको घरमा गएर जहीँ तहीँ भ्लग लिन्छु भनेर त अब त्यति त मिल्दैन नि त, अर्काको रेस्पेक्ट पनि त राख्नु पऱ्यो, होइन। अब चल हामी छोरी मान्छे मात्रै भएको भएर, हामी मात्रै भएको भए त चल म भ्लग लिन्छु भनेर भ्लग लिनु सक्थेँ। तर अब उहाँको ज्वाइँ हुनुहुन्थ्यो, आएर अब बसेर गफ गर्नुभयो सबै फ्यामिलीहरूको बिचमा, होइन। र गर्दाखेरि मैले चाहिँ भ्लग लिनु सकिनँ। जहीँ तहीँ त भ्लग लिनु सक्दैन पनि, होइन। अब हामी भ्लग गर्छु भन्दैमै, भिडियो गर्छु भन्दैमै अरूको इज्जत राख्नुपर्छ नि त, होइन। कतिजनाहरू त क्यामेरा साई हुन्छ, र त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँको चाहिँ खालि लास्टमा मात्रै आने बेलामा मात्रै मैले चाहिँ के गरेँ, हामी यस्तो यस्तो हो भनेर मैले अलिकति त्यहाँ बताएँ। हजुरहरूले सायद देख्नु पनि भयो होला अब कि यो के भन्छ कि यो भ्लग हेर्दाखेरि त्यति नै हो। र अहिले घरमा आएँ, अब घरमा आएर अब हाम्रो के काम हो त्यो फेरि म गर्छु। हजुरहरूलाई देखाउनु पऱ्यो भने देखाउँला, वरना भने भोलि कन्टिन्यू गर्छु यो। Stay tuned.
The next day.
अब चाहिँ म यहाँ चिकन पकाउनु गइरहेको छु। अब चिकन पकाउनुको लागि यो पल्टाएँ, यो अलिकति ठुलो गरौँ, जिरा ल्याउनु भुलेछु यो चाहिँ।
हेलो एभ्रिवान भन्नु उता हेरेर।
बाबु, हाई भन्दो, नमस्ते भन्दो नानी।
नमस्ते।
नमस्ते भन्दो न बाबु।
Hey everyone.
भयो, उसलाई आज मुड छैन। ल, अब हामी बाहिर निकाल्दैछौँ। चाबी भित्र चाहिँ दिपका। Let's go, let's go. हामी बाहिर निक्लेको साथीहरू, खास गरी किन बाहिर निक्लेको भन्दाखेरि अब हामी त एक दुई दिनमा शिलङ जान्छु अनि अब यहाँको कामहरू भोलि पर्सिमा खतम भएर हामी फेरि शिलङमा नै जानुपर्छ, घर छ होइन, अब आफ्नो काम हुन्छ नि त, त्यस्तो थोरै नै हो। जहाँ जहाँ काम हुन्छ त्यो आफ्नो काम त गर्नै पर्छ नि त, त्यही कारणले। र अहिले यहाँ किन जाने हो भन्दाखेरि खास गरी अब हामी शिलङ गयो भने त फेरि अब नानीको पनि अब 1 साल हुन्छ हो। कुन त ज्वाइँ र दिपिकाले भन्दै थियो, चल हामी चाहिँ अब योपालि अब नानीको बर्थडे त सेलिब्रेट गर्नु त मिल्दैन अनि नगरौँ। त्यहाँदेखि चाहिँ बरु त हामी यसै के अरे नानीहरूलाई भेट्नु जाऊँ त्यस्तो भन्दै थियो कि। त्यहाँदेखि चाहिँ फेरि मैले भने होइन, अब नानीहरूलाई भेट्नुको लागि डाइरेक्ट गएर भेट्नु हुन्न, सोधपुछ गर्नुपर्छ त्यहाँ भनेर आज चाहिँ हामी सोधपुछ गर्न जान्छौँ कि होइन, नानीको बर्थडेको लागि। अब नानीलाई नानी नै खुसी हुन्छ नि त, त्यही कारणले। ल साथीहरू।
पैसा नपाने भ्लग।
के पैसा नपाने भ्लग?
2000 आयो नि, एउटा
के मैले पैसा पाओस् कि नपाओस् होइन, खालि आफ्नो एउटा मेमोरिजको लागि पनि हो, आफू बिजी हुन्छ त्यसको लागि पनि हो, आफूलाई खुद राम्रो हुन्छ भ्लग बनाउँदाखेरि खुसी लाग्छ भने त आफूलाई जेले खुसी लाग्छ त्यही नै त गर नि, होइन? पैसा पाओस् कि नपाओस् मलाई के र, होइन? सबरको फल मिठो हुन्छ, पेसेन्स भन्ने लेभल हुनुपर्छ, त्यो छ त भइहाल्यो त, होइन? भन्नु त लौ, हामी लिफ्टमा चढ्दैछौँ कि तल डाउनमा झर्दैछौँ। नानी, भ्लग बनाएर कति टाइम पास पनि हुन्छ, कतिखेर चाहिँ सुस्ती लाग्छ, बोर लाग्छ, अप्ठ्यारो लाग्छ।
Where are you going, नानी?
ल, हामी बाहिर निक्लियौँ अब।
नानी, नानी।
ल, अब हामी बाहिर निकल्दैछौँ र अब चाहिँ हामी जाने भए।
April 7th.
यो हो, हामी आए।
We want to celebrate.
यहाँ सिस्टर, यो चाहिँ यहाँ ज्योति स्नेहालय बेलतल्ला। यही हो।
When we should come, sister?
No, that only now I cannot tell you, no. Because now April, no, March, April is the Exam also is there.
त्यतिखेर एक्जाम पनि हुन्छ होला है।
On April?
Yeah.
Is this a school?
Hostel हो कि, हस्टेल पनि स्कुल पनि हो। हामी यहाँ छौँ अहिले।
It's not orphanage.
अब हामी त्यहाँदेखि चाहिँ फर्केर एकछिन घरमा काम थियो, फेरि हामी चाहिँ घरमा काम एकछिन कुछ काम थियो र घरमा बसेर त्यो काम भ्याएर हामी फेरि निक्लेको अहिले। दिपिकाले मलाई उता वेट गरेछ मेन पोइन्टमा अजन्ता पथको, र म चाहिँ हिँड्दैछु, किन भन्दा यो घरको सामने नै हो नि त अजन्ता पथ, वाकिङ डिस्टेन्स 5 मिनट्स, 10 मिनट्स। र म अहिले हिँड्दैछु। अन्त रिक्सामा पनि जानु सक्छ, तर फेरि धेरै सुविधा खोजेको पनि ठिक छैन क्या, राम्रो हुन्न क्या। त्यही कारणले म हिँड्दै गएको छु है साथीहरू। हेर्नुहोस्, हाम्रो अजन्ता पथ यस्तो छ। हिँड्दैछु म पनि। कस्तो बोर लाग्छ नि, सेम रुटिन के, बिहान उठ्यो हो, किचनमा जाऊ, पकाऊ, फेरि दिनमा भयो पकाऊ, राति भयो पकाऊ, बजार जाऊ, खाट गर, सेम रुटिन रुटिन हुँदाखेरि नि मान्छेलाई लाइफमा यस्तो बोर हुने रहेछ नि। हो, अरू रेस्ट छैन भने, किन भन्दा अहिले त हामीलाई नानीले गर्दाखेरि रेस्टै पान्न के। जब नानी राति सुत्छ नि, त्यतिखेर बल्ल हामीले चाहिँ मोबाइल हेर्ने, के हेर्ने त्यतिखेर गर्छौँ। रेस्ट पनि जरुरी छ मान्छेलाई, बिजी हुनु पनि जरुरी छ, बोर भयो भने पनि बोर हो, यस्तै रहेछ, के भन्ने अब। दिपिकाको फोन आएको छ, म एकछिन राख्छु है साथीहरू। जल्दी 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 जल्दी।
कहाँ हुन्छ त्यो क्यामेरा लिएर यहाँ?
हुन्छ दुनियाँमा। छैन मलाई फेरि इच्छा लागेको छैन भने मलाई खानै मन लाग्दैन।
यति थोरै नखाने। दुई दुई पिस खाइदिनु।
नानी।
यति नखाऊँ न, दुई दुई पिस। यति त मैले पनि कहाँ खानु सक्छु?
त मन लागेको छैन, खानै मन लागेको छैन। नानी, लौ, तिमीले नि खाऊ। आँ गर।
यसरी गाना लगाइदिनु पर्छ। नङ काट्दाखेरि पनि थपक्कै बसेछ ऊ। हेर, यस्तो भएछ आजकल। ए नानी, बाट नानी, यता हेर, गाना मात्रै सुन्ने। भर्खर आएँ घरमा साथीहरू, र यी चाय बनाएर खान्छु। बाहिरको चायभन्दा त मलाई घरकै चाय मनपर्छ क्या। ठन्डामा फेरि आफ्नो हातले बनाएको चिया चाहिँ मलाई एकदमै खानु मन लाग्छ। फेरि मैले बनाएको चाय चाहिँ यस्तो हुन्छ कि, यस्तो हुन्छ कि, किन मैले त्यो कतिजनाले त कडा चाय पिन्छ नि त, होइन? अब कडक के, कडक हुनु त आफ्नो आफ्नो मनपसन्द हो, लेकिन मैले कडक चाय चाहिँ मलाई एकदम पिउनु सक्दैन, किनभने यस्तो हुन्छ कि स्वाद चाहिँ, कडक चाय पियो भने के हुन्छ नि साथीहरू, ठ्याक्कै खाने बित्तिकै नै घाँटीमै अड्किन्छ, तितो भएर क्या, घाँटीदेखि नै जान्न। तर भन्छ क्या, भनाइ छ अब कि त्यो कडक चाय खायो भने चाहिँ दिनभरि चिया खानु मन लाग्दैन अरे। हुनु त मलाई पनि अब धेरै चिया त मैले पनि पिउँदैन। अब जस्तो बिहान एक दफा मजाले खायो भने दिनमा एकखेप र राति एकखेप खायो भने भइहाल्यो। तर म चाहिँ सक्दै सक्दैन, सबैको आफ्नो आफ्नो आदत हो, होइन? कोहीले कडक चाय मनपर्छ, कोहीले चाहिँ पातलो चाय, मलाई चाहिँ यस्तो चाय मनपर्छ। चाय बनाएर खाएको। बाहिर पनि अघि गएको थिएँ, खास गरी एक्चुअली त मलाई त खानु पनि मन लागेको थिएन। दिपिकाले चाहिँ मलाई एकदम खानु मन लागेको छ आमा आज भनेर, खालि म त्यसको लागि गइदिएँ, जानु नि इच्छै थिएन क्या। त्यहाँदेखि त्यसको लागि म गइदिएँ। गएर त्यसले त्यही खान्छु आमा, मलाई खानु मन लागेको छ। फेरि मैले सोचेँ, अनि अब नानीको आमा हो, खानु त मन लाग्छ, अब नानीले गर्दा पनि घरिघरि भोक लाग्छ भनेर फेरि मैले सोचेँ। मलाई चाहिँ एकदमै इच्छा लागेको थिएन अरे। तर अब फेरि त्यसले ल्याएपछि त अब के गर्ने, दुईजनाले खानै पऱ्यो, खाइदिएँ। त्यहाँदेखि फेरि एकछिन बसेँ, त्यहाँ बसेँ, नानीलाई बोलाएँ, नानीलाई खेलाएँ। त्यहाँदेखि टाइम भयो, फेरि हामी आएँ घरमा। र अब यसरी चाय पिँदैछु। दिपिकाले चाहिँ नानीको त्यो नङ काटिदिँदैछ, किन भन्दा मैले हिजो भन्दै थिएँ कि भोलि चाहिँ नानीको नङ जसरी नि मिलाइदिनु, किन भन्दा मन्डे चाहिँ अब मिल्दैन, नानीलाई मन्डे चाहिँ केही नगर्नु भनेर मैले भनेको त। त्यहाँ नानी चाहिँ फेरि गाना सुन्ने गरे के, गाना नसुनिकन फेरि केही नगर्ने हाम्रो नानीले, गाना नै सुनेर मात्रै हो। खाना खाँदाखेरि पनि गाना सुनाउनुपर्छ हो, उसको नङ मिलाउँदाखेरि पनि गाना, नुहाउँदाखेरि पनि उसलाई गाना गरिदिनुपर्छ। यस्तो एक्टिभ भएछ नि नानी, यतादेखि उता हिँड्छ, उतादेखि उता हुन्छ, आहा, कस्तो थकाइ लाग्छ। एकछिन दिपिकाले हेर्छ, फेरि काखमा हुनु त अब खेल्ने बेला हो होइन अहिले यिनीहरूको त, अब अहिले त बामे सरेर घरि यतादेखि उता, उतादेखि यता हिँड्छ। एकछिन काखमा राख्यो भने मान्दै मान्दैन, खेलेको खेलेको, खालि ऊ सुत्दाखेरि मात्रै हो बिस्तारामा। त अब एकछिनमा चाहिँ हामीले सुताउँछौँ। अब ज्वाइँ पनि आउनुभएको छैन, ज्वाइँलाई पनि थेरेको। र अब यस्तै हो। लाइक, सेयर र सब्सक्राइब चाहिँ प्लिज गरिदिनुहोस्। भन्ने नि के भन्ने हो नि, मलाई कस्तो इन्सल्ट गर्छ, भ्लग बनाउनु जानिनँ अरे, भ्लग बनाउनु जानिनँ, यस्तो इन्सल्ट हान्छ कि यिनीहरूले। मैले भनेको नि त, नानीहरूले भ्लग बनाउनु जानिनँ भन्छ कि मलाई। मैले भनेको म त लर्नर हो नि, म एक्सपर्ट कहाँ भएको छु, म एक दिन एक्सपर्ट हुन्छु नि त। अहिले त म लर्नर हो, म जान्दैन भनेर मैले तिनीहरूलाई भनेको नि त। तर अब आस्ते आस्ते त सिकिन्छ होइन। अब यिनीहरूले इन्सल्ट गर्छ कि मलाई जिस्कान्छ कि, तर पनि मैले केही छैन, it's okay, no problem मैले भन्छु नि त। अब मलाई इन्सल्ट हान्यो भने केही छैन होइन, आफ्नो छोराछोरीले इन्सल्ट हान्छ, मजाक गर्छ, हजुरको त गरे भ्लग पनि यो भएन गरे, यो भएन, यो मिलेन, ठिकै छ, त्यो पनि अब एउटा सिकाएको नै हो होइन। म त्यसलाई अब नेगेटिभमा चाहिँ म लिन्न, ठिकै छ। कुनै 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 कुरामा अब सिकाएको पनि अब सानोको पनि बात सुन्नुपर्छ होइन, सानोहरूले पनि सही भन्छ नि कहिले कहिले होइन, हामी मात्रै ठुलो भयो भनेर हामी मात्रै सही कहिले नि होइन, सानोहरूको पनि एडभाइस सुन्नुपर्छ। तर पनि अब कोसिस गर्दैछु गरे बनाउनु त, अझसम्म त हार त खाएको छैन मैले, सायद पछि फ्युचरमा गएर हार खाने हो कि जस्तो पनि लाग्छ मलाई। तर हार चाहिँ खानुहुन्न है साथीहरू, लाइफमा अप्स एन्ड डाउन आयो भने पनि हार खानुहुन्न। पानी झरी, तुफान, आँधी तुफान आयो भने पनि हार चाहिँ खानुहुन्न है साथीहरू। ल, अब यति भन्दै नै चिया पनि खत्तम भइसकेछ। अब यति भन्दै नै अब मैले यो भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु।
लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनुहोस्। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्रेस बटन दबाइदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक र सेयर पनि गरिदिनुहोस्। र फेरि हामी नयाँ नयाँ भ्लगमा भेटौँला। Bye, good night.
Like, comment, and subscribe.